सूचना प्रविधिको विकाससँगै पछिल्लो समय व्यक्तिगत तथा संस्थागत रूपमा मानवरहित हवाई उपकरण ड्रोनको प्रयोग अत्यधिक मात्रामा हुन थालेको छ। सरकारले सुरक्षा व्यवस्थामा असर नपुग्ने गरी यसको उडान अनुमति सम्बन्धी व्यवस्था गरेको छ। यदि तपाईले सरकारी नियम थाहा नपाएरै ड्रोन उडाइरहनु भएको छ भने कानुनी झमेलामा पर्न सक्नुहुन्छ। अहिलेको समयमा विश्वव्यापी रूपमा कृषि, शिक्षा, स्वास्थ्य, वन, वातावरण, भूगोल, कला, संस्कृति, मनोरञ्जन, विकास, विपद व्यवस्थापन, सुरक्षा तथा सञ्चार जस्ता क्षेत्रमा यसको प्रयोग बढ्दो छ। अध्ययन, अनुसन्धान, सूचना सङ्कलन, सर्वेक्षण तथा नक्साङ्कन एवं छायाङ्कन गर्ने उद्देश्यले ड्रोनको प्रयोग बढ्दै गएपछि सरकारले यसलाई व्यवस्थित गर्ने प्रयास गरेको हो। 2075 को फागुनमा गृह मन्त्रालयले यसका लागि छुट्टै कार्यविधि जारी गरेको थियो, जसअनुसार ड्रोनका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणबाट उडान उपकरण दर्ता नम्बर लिनुपर्ने हुन्छ। त्यसका लागि नागरिकता वा राहदानीको प्रतिलिपि र संस्थाको हकमा संस्था दर्ताको प्रमाणपत्र, उडान उपकरण सञ्चालनको उद्देश्य, उपकरणको स्पेसिफिकेसन तथा म्यानुअलको फोटोकपी, कर तथा भन्सार बीजक आवश्यक पर्दछ। यसरी प्राप्त दर्ता नम्बर ड्रोनमा टाँस्नुपर्ने हुन्छ। यी क्षेत्रमा पाइँदैन ड्रोन उडाउन। गृह मन्त्रालयको कार्यविधिले सरकारी निकाय, कूटनीतिक नियोग प्रतिष्ठान रहेको इलाका, अस्पताल, धार्मिक, सांस्कृतिक, पुरातात्विक र ऐतिहासिक महत्त्वको इलाका, हवाई मार्ग तथा हवाई उड्डयन सञ्चालन क्षेत्र, शैक्षिक तथा सुरक्षा निकाय रहेको क्षेत्रलाई ड्रोन उडाउनका लागि संवेदनशील क्षेत्रको रूपमा राखेको छ। यस्तै गरी बस्ती, समुदाय, संरक्षित तथा आरक्षित क्षेत्रलाई मध्यम र मानव बस्तीरहित संरक्षित वा नियन्त्रित क्षेत्र बाहेकका खुल्ला क्षेत्रलाई सामान्य क्षेत्रको रूपमा वर्गीकरण गरेको छ। यस हिसाबले विमानस्थल, उचाइ सुरक्षित गरिएका हवाई मार्ग र अन्तर्राष्ट्रिय सिमानाको 5 किलोमिटर क्षेत्रमा ड्रोन उडाउन पाइन्न। साथै काठमाडौँ उपत्यकाको माइतीघर मण्डला, स्वयम्भूनाथ, पशुपतिनाथ, बौद्धनाथ, बुढा नीलकण्ठ, दरबार स्क्वायर क्षेत्र लगायतका धार्मिक तथा पुरातात्विक सम्पदा क्षेत्रमा समेत ड्रोन उडाउन पाइँदैन। सिंहदरबार क्षेत्र, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री लगायतका विशिष्ट पदाधिकारीहरूको कार्यालय तथा निवास रहेको क्षेत्रको 1 किलोमिटर वरपरसम्मलाई पनि ड्रोनका लागि नियन्त्रित क्षेत्रमा राखिएको छ। सुरक्षा निकायको मुख्यालय तथा तालिम केन्द्र रहेको स्थानबाट 1 किलोमिटरको दूरी र अन्य सुरक्षा इकाइबाट आधा किलोमिटरको दूरीमा समेत ड्रोन निषेध छ। उपत्यका बाहिरको हकमा स्थानीय प्रशासन तथा अधिकार प्राप्त निकायले निर्धारक गरेका धार्मिक, पुरातात्विक, ऐतिहासिक तथा नियन्त्रित क्षेत्रहरूमा ड्रोन उडाउन रोक लगाइएको छ। यदि निषेधित क्षेत्रमा ड्रोन उडाएको खण्डमा सुरक्षा निकायले त्यसलाई जफत गरी कानुन अनुसार कारबाही गर्न सक्छ। व्यावसायिक रूपमा ड्रोन उडाउन चाहिन्छ पाइलटको लाइसेन्स। नेपालको कानुन अनुसार ड्रोन उडान गर्न जोसुकैले भने पाउँदैन। यसका लागि 18 वर्ष उमेर पुरा गरेको र रेडियो फ्रिक्वेन्सी सम्बन्धी आधारभूत ज्ञान तथा तालिम प्राप्त गरेको हुनुपर्दछ। साथै उडान उपकरण सम्बन्धी आधारभूत ज्ञान समेत हुन आवश्यक छ। व्यावसायिक रूपमा ड्रोन उडान गर्न चाहने व्यक्तिको योग्यता पुगेको वा नपुगेको विषयमा नागरिक उड्डयन प्राधिकरणले मूल्याङ्कन र परीक्षण गर्ने व्यवस्था गरिएको छ। रातको समयमा उडाउन पाइन्न ड्रोन। ड्रोन उडाउने समय समेत निर्धारण गरिएको छ, जसअनुसार सूर्योदयदेखि सूर्यास्तसम्मको दिउँसोको समयमा मात्रै ड्रोन उडाउन सकिने कानुनी व्यवस्था छ। यसका साथै ग्राउन्ड भिजिबिलिटी 5 किलोमिटर र क्लाउड सिलिङ 450 मिटर न्यूनतम हुनुपर्दछ। यसबाहेक पानी, असिना, हिमपात, चट्याङ नभएको अवस्था हुनुपर्दछ भने हावाको बहाव 10 केनोर्स भन्दा बढी हुनुहुँदैन। साथै उडानका लागि उडान अनुमति पत्र समेत जरुरी हुन्छ। 2 केजीसम्म तौल भएका ड्रोनहरू जमिनको सतहबाट 200 फिटसम्मको उडान अनुमति पत्रका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालय र अन्यको हकमा गृह मन्त्रालयमा निवेदन दिनुपर्ने हुन्छ। के उडान अनुमति बिना ड्रोन उडाउनै पाइन्न त? अवश्य पाइन्छ। यसका लागि निश्चित सीमाहरू तोकिएका छन्। कुनै शैक्षिक अध्ययन केन्द्र वा विश्वविद्यालयको परिधिभित्र सम्बन्धित शैक्षिक संस्थाको पूर्व स्वीकृति लिएर बढीमा 2 केजीसम्म तौल भएका ड्रोनलाई अधिकतम 200 फिट उचाइसम्म उडाउनका लागि अनुमति आवश्यक पर्दैन। यद्यपि यस्तो क्षेत्रमा उडान गर्नु अघि नजिकैको प्रहरी वा सुरक्षा इकाइलाई अनिवार्य रूपमा जानकारी भने गराउनु पर्ने हुन्छ। साथै व्यक्तिगत गोपनीयतामा आँच पुग्ने गरी उडान गर्न चाहिँ पाइँदैन। यस्तै व्यक्तिगत तवरबाट आयोजना गरिने कार्यक्रम, सांस्कृतिक, धार्मिक तथा परम्परागत पर्व एवं उत्सवहरूमा मनोरञ्जन प्रयोजनका लागि आफ्नो घर वा क्षेत्रभित्र स्थानीय प्रहरीलाई जानकारी गराएर 250 ग्रामसम्म तौल भएको ड्रोनलाई बढीमा 40 फिट माथिसम्म उडाउन पाइन्छ। सुरक्षा निकायले माग गरेको खण्डमा ड्रोन मार्फत खिचिएको भिडियो तथा फोटो भने उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। अनुमति बिना ड्रोन उडाएमा हुन सक्छ यस्तो कारबाही। सरकारी नियम विपरीत ड्रोन उडाएको खण्डमा नागरिक उड्डयन प्रविधिकरण ऐन तथा विद्युतीय कारोबार ऐन अनुसार कारबाही हुन सक्छ। अनुमति नलिई ड्रोन उडाउन गरेको खण्डमा अनधिकृत ड्रोन जफत गरिने व्यवस्था ड्रोन सम्बन्धी कार्यविधिमा छ। साथै ड्रोन उडानबाट कुनै व्यक्तिको गोपनीयताको हक हनन भएको खण्डमा वा वैयक्तिक रूपमा क्षति पुगेको भए पीडित पक्षको निवेदनमा कानुन अनुसार कारबाही हुन सक्छ। ड्रोन सम्बन्धी कार्यविधि पनि रहेको छ, जसको विषय सूची अन्तर्गत प्रस्तावना, परिभाषा, उद्देश्य, उडान उपकरण दर्ता गर्नुपर्ने, आरपिए ड्रोनको वर्गीकरण, आरपिए ड्रोन उडाउनका अन्तर्सम्बन्धित पक्षहरू, आरपिए ड्रोन उडानको वर्गीकरण, संवेदनशीलताका आधारमा ड्रोन उडाउनका क्षेत्रहरूको वर्गीकरण, ड्रोन पाइलटको योग्यता तथा तालिम सम्बन्धी व्यवस्था, ड्रोन उडान गर्ने समय, ड्रोनको उडान गर्न निषेधित नियन्त्रित क्षेत्र, उडान इजाजतका लागि निवेदन दिनुपर्ने, उडान अनुमति नवीकरण, उडान अनुमति लिनु नपर्ने, इजाजत पत्रको खारेजी, उडान सम्बन्धी शर्तहरू, उडान सम्बन्धी शर्त पालना नगरेमा हुने कारबाही सम्बन्धी व्यवस्था, निरीक्षण तथा अनुगमन, खारेजी र बचाउ जस्ता कुराहरू ड्रोन सम्बन्धी कार्यविधिमा समेटिएका छन्। साथीहरू, यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।